भारतको बेङ्गलुरुमा नेपाली महिलाको विभत्स हत्या भएको छ। 6 क्रस लाइन रोडमा रहेको 3 तले घरको 165 लिटरको फ्रिजमा 29 वर्षकी महालक्ष्मीको शवका टुक्रा कयौं दिनसम्म राखिएको थियो। प्रहरीले शवको 30 देखि 40 टुक्रा फेला पारेका थिए। केही टुक्रा फ्रिज बाहिर कोठाभरि छरिएका थिए। छरिएका शवका टुक्रा सङ्कलन गर्न फरेन्सिक टोलीले सरकारी अस्पतालबाट मुर्दार घरका कर्मचारीलाई नै बोलाउनु पर्यो। महालक्ष्मी सो घरमा 5 महिनादेखि बस्दै आएकी थिइन्। उनी बस्ने तलको ढोका सेप्टेम्बर 21मा 19 दिनपछि खुलेको थियो। उनी सो घरमा एक्लै बस्थिन्। उनी हरेक दिन बिहान 9 बजे घरबाट निस्किएर राति 10 बजे मात्रै फर्कने गर्थिन्। त्यसैले छिमेकीलाई पनि उनको बारेमा खासै धेरै जानकारी नभएको बताउँछन् छिमेकीहरू। 2 सेप्टेम्बरपछि महालक्ष्मीको फोन एक्कासी बन्द भएपछि बेङ्गलुरुमा बस्ने उनको आमा र बहिनी चिन्तित भए। महालक्ष्मीको अपार्टमेन्टभित्र नराम्रो दुर्गन्ध आउन थालेपछि 20 सेप्टेम्बरमा सो भवनमा बस्ने केहीले भवनका मालिकलाई गुनासो गरे। भाडामा बस्ने बेलामा महालक्ष्मीले आकस्मिक सम्पर्क भनेर बेङ्गलुरुमा बस्ने आफ्नी आमा र बहिनीको ठेगाना दिएका थिए। सोही नम्बर खोजेर घर मालिकले उनलाई आमालाई फोन गरे। फोन आएपछि आमा पनि आत्तिएर आइन्। उनको साथमा फ्ल्याटको अर्को साँचो पनि थियो। घर मालिक र छिमेकीको रोहबरामा अपार्टमेन्टको ढोका खोलियो। ढोका खोलेपछि भित्रबाट यति दुर्गन्ध आइरहेको थियो कि कोही भित्र जानै सकेनन्। केही बेरपछि मानिसहरू भित्र छिरे। भुइँभर रगतको टाटो थियो। शवका साना साना टुक्रा थिए। कोठाबाट फ्रिजसम्म रगतको धर्को सुकेको देखिन्थ्यो। यो देखेर भवन मालिकले नै तत्कालै प्रहरीलाई फोन गरिदिए। प्रहरी आएर फ्रिजमा हेर्दा महालक्ष्मीको खुट्टा र टाउको पाए। फ्रिजमा शरीरका अन्य कयौं सानसाना टुक्रा पनि थिए। फ्ल्याटमा खानतलासी गर्ने क्रममा मोबाइल फोन भेटिएको थियो। मोबाइलमा अन्तिम कल सेप्टेम्बर 2मा गरिएको थियो। यसको आधारमा प्रहरीले मालिकको मृत्यु सेप्टेम्बर 2 वा 3 गते भएको हुन सक्ने अनुमान गरेको छ। महालक्ष्मीको हत्या किन गरियो, मृत्युको कारण के थियो, हत्यारा को हो भन्ने अहिलेसम्म थाहा हुन सकेको छैन।